यूनाइटेड मुभमेन्टको निवेदन पत्र मिति 2082 कार्तिक 9 अक्टोबर 2026 2025। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, ठेगाना सिंहदरबार काठमाडौँ। विषय कार्तिक 9 माइतीघर मण्डला जेन जी यूनाइटेड मुभमेन्टमाथि भएको जुन घटना या भनौँ दमन सम्बन्धमा स्पष्टीकरण र जवाफ दिइयोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, हामी जेन जी यूनाइटेड मुभमेन्टका प्रतिनिधिहरू कार्तिक 8 गते माइतीघर मण्डलामा घटेका घटनाप्रति गहिरो पीडा र निराश व्यक्त गर्दै यो निवेदन पेश गर्दछौँ। हामी खुलेका मन र शान्त उद्देश्य लिएर त्यहाँ पुगेका थियौँ र विरोध गर्न र आक्रमण गर्न, न आन्दोलन गर्न, न नारा जुलुस लगाउन, न सरकारको विरोध गर्न, तर देशको अथवा भनौँ देशभरका जेनजीहरूलाई एकताको स्वरमा जोड्न, शहीदहरूको रगतले लेखिएको सपनालाई जिउँदो राख्न। तर दुःखद सत्य यो छ, स्वागतको सट्टा हामीले सामना गर्नु पर्यो हिंसा र अपमानको। कुनै चेतावनी नदिई, कुनै संवाद नगरी हामीलाई अपराधी झैँ व्यवहार गरियो। केही दिदीबहिनीहरूलाई कपाल समातेर घसारियो। प्रहरीहरूले घेरा हालेर हामीलाई एक एक गरेर बलपूर्वक पक्राउ गरे। केही भाइ बहिनीहरूलाई घाँटी समातेर तानियो। हाम्रो राष्ट्रिय झण्डा जो सम्मानका साथ एकताको प्रतीक मान्छौँ, लछार पछार पार्दै खोसियो। हाम्रा प्लेकार्ड च्यातिए, हाम्रा आवाजहरू दबाइए र हाम्रा आत्मसम्मान भत्काइयो, त्यो पनि कानुन र सुरक्षाको नाममा। हामी केवल एकता, शान्ति र आदरको सन्देश लिएर त्यहाँ थियौँ, तर राज्यको प्रतिक्रिया थियो डर र बल। हामी सोध्न चाहन्छौँ, के यही नै हो जेनजीको सरकार जसले आफ्नै सरकारबाट डर मान्छ, अथवा भनौँ आफ्नै जेनजीबाट डर मान्छ? घटनाका मुख्य बुँदाहरू: सोधपुछका लागि नियन्त्रण लिइयो भन्ने भनाइ पूर्णत असत्य र भ्रामक छ। हामीलाई जबरजस्ती धकेल्दै थिच्दै अपमानजनक तरिकाले गिरफ्तार गरिएको भिडियो र तस्बिरहरू देशले देखिसकेको छ। शहीद परिवारका सदस्यहरूमाथि समेत लछार पछार गरियो। मैले तपाईँहरूलाई अघि नै पनि बताइसकेकी थिएँ। र अन्तमा यो जुन कुरा यहाँनिर छ, जस्तै हाम्रो मागहरू के छ भने शहीद परिवारहरूप्रति गरिएको अपमानजनकको जिम्मेवारी स्वीकार्दै सरकारले माफी अथवा व्याख्या हामीलाई दियोस्। माननीय गृह मन्त्रीज्यूले संवादको आह्वान गर्नु पर्यो हामीलाई। अघि पनि हामीले भनिसकेका छौँ, वार्तामा अब हामी जानुपर्छ भनेर। र वार्तामा जाँदाखेरि जुन उहाँले एक प्रकारको भनिसक्नु भएको छ, तर हामीलाई सम्भव भएसम्म कहिले अनि कुन समयमा त्यो कुरा पनि खुलाइदिनु भयो भने अझ सहज हुने थियो। र हामी शान्ति चाहन्छौँ, न्याय चाहन्छौँ र एकता चाहन्छौँ। हाम्रो उद्देश्य विभाजन होइन, शहीदको बलिदानको सम्मान र देशको पुनर्निर्माण र नयाँ पुस्ताको आत्मसम्मानको पुनर्जागरण हो। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू, हामी विनम्र तर दृढ स्वरमा भन्न चाहन्छौँ, शहीदहरूको रगत खेर नजाओस्, घाइते र पीडित युवाहरूको अन्याय नहोस्। यस्तै यदि मौन र उदासीनता जारी रह्यो भने यसको ऐतिहासिक जिम्मेवारी हामी सबैको अथवा भनौँ काँधमा रहनेछ। जेन जी यूनाइटेड मुभमेन्ट, मिति 2082 कार्तिक 9 अक्टोबर 26, 2025। Thank you.